तपाईँको
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अनि त्यसै गरी हाम्रो प्रेस जगतका सम्पूर्ण दाजुभाइ तथा मेरो शुभचिन्तक र सम्पूर्ण चलचित्रकर्मी दाजुहरूलाई मेरो नमस्ते। मलाई खासै भन्नुपर्ने केही छैन, तर एउटा कुरा चाहिँ एकदमै मनमा लागेको कुरा चाहिँ मलाई यो कबड्डी फिल्म त छँदैछ, त्यसमा पनि रामबाबु दाईले जहिले पनि सिनेमा बनाउनुहुन्थ्यो अनि रामबाबु दाईको सिनेमा यो कबड्डी आइरहेको थियो। मेरो सानो भान्जाको जहिले मलाई क्वेसन हुन्थ्यो कि मेरो सानो भान्जा छ, उसले दुइटै कबड्डी हेऱ्यो अनि दुइटै कबड्डीमा उसले मलाई देखेन अरे। अनि उसले मलाई भनेको तपाईँ कबड्डी कबड्डी चाहिँ किन खेल्नुहुन्न भन्थ्यो कि। अनि मेरो भान्जाको लागि यो एन्सर हो र मेरो लागि चाहिँ मेरो करियरमा सायद सबैभन्दा राम्रो कोसे ढुङ्गा बन्न सक्छ होला यो कबड्डी कबड्डी। Thank you दाई, मलाई यति राम्रो चान्स दिनुभयो, thank you so much. जुन दिन मलाई दया दाई र मलाई यो प्रोडक्सन टिमबाट फोन गरेर मलाई भन्नुभयो एउटा चलचित्र छ, काम गर्छौ भन्नुभयो। मलाई सुरुमा नाम भन्नु भएन, मैले नामै नसोधिकन म काम गर्छु भने, किनकि मेरो लागि यो सिनेमा आर्ट, रामबाबु गुरुङ अनि दया दाई यो नै मेरो लागि काफी थियो। सेकेन्ड टाइम जब मलाई कबड्डी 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 हो भन्नुभयो, एकछिन हात खुट्टा सबै थररा काप्यो, साँच्चीकै कबड्डी खेल्न आँटे जस्तो। र मेरो लागि एकदमै खुसीको कुरा हो। Thank you सबै यो सिनेमा आर्ट अनि बाँसुरी फिल्म्स, त्यसै गरी कबड्डी कबड्डी टिम, दया दाई र मेरो लागि मलाई पनि सम्झिदिनु भयो। I'm so happy to join this team and love you all. I will try my best and thank you. I'm happy being in this team. I'll try my best. English सिक्यो अलिअलि त उभारेर राख्नुपर्छ। Thank you.